नमस्ते, म निर्मल राणा, लालझाडी गाउँपालिका अध्यक्ष। हामी 2079 साल जनताले हामीलाई आफ्नो मत दिएर हामी यो ठाउँमा जिम्मेवारी दिनुभयो र जिम्मेवारीको सन्दर्भमा हामीले जनताप्रति जुन बाचा गरेका थियौँ त्यो क्रमगत हामी विकास गरिरहेका छौँ। र यसै वर्ष हामी नीतिगत कार्यक्रममा पनि राखेका थियौँ, प्रत्येक वर्ष 10-10 किलोमिटर पिच गर्ने भनेर बाटो अरू लगायत सडक स्तरोन्नति दुईटै कार्यक्रम हामी अगाडि बढाएका थियौँ। र यसै वर्ष हामी 10 किलोमिटरभन्दा बढी नै कालोपत्रे गरिसकेका छौँ र धेरै ठाउँमा हामी बाटो स्तरोन्नति पनि गरेका छौँ। र त्यसको सँगसँगै लालझाडी गाउँपालिकामा कम्तीमा वाडा पालिकासँग जोड्नको लागि पनि हामी लागेका छौँ र क्रमगत हामी गर्नेछौँ। त्यसको सँगै लालझाडी गाउँपालिकामा छाडा चौपाईको धेरै बिगबिगी थियो। त्यो छाडा चौपाईलाई व्यवस्थापन गर्नको लागि हामी वार्ड नम्बर 5 मा एउटा काजी हाउस प्रदेश सरकारसँग भूमि तथा कृषि सहकारी मन्त्रालयसँग सहकार्य गरेर हामी काजी हाउस पनि बनाएका छौँ। त्यसको पनि सञ्चालनमा आएको छ। त्यसको एउटा वार्ड नम्बर 1 मा पनि काजी हाउस बनाएका छौँ। र त्यसको सँगै हामीले प्रत्येक वाडामा मेस वायर जाली लगाउने काम हाम्रो भइसकेको छ। अब 4, 5, 4 को 5 र 6 वडाको रहेछ। यस वर्ष हामी पनि कार्यक्रम बनाएर त्यसलाई पनि सम्पन्न गर्छौँ भन्ने कुरा लिएको छु। र यो यहाँका गरिब बालबालिकाहरू जो जेहेन्दार बालबालिकाहरू छन्, पढ्दैछन्, तिनीहरूलाई कम्तीमा स्तर र तिनीहरूको शिक्षालाई अलिकति हौसला दिनको लागि हामी छात्रवृत्ति कार्यक्रम पनि राखेका छौँ। यसै वर्ष वितरण गर्दैछौँ। र प्राविधिक शिक्षा पनि हामी सञ्चालनमा ल्याएका छौँ, जुन भानुमामीमा हाम्रो सिभिल इन्जिनियर पढाइ भइरहेको छ, जुन 9 क्लासदेखि 12 क्लाससम्म हुन्छ। त्यही अनुसार शिक्षातिर पनि हामी 10 वर्षीय जुन गुरु योजना, 10 वर्षीय योजना हामी बनाएर त्यसलाई अगाडि बढाएका छौँ। त्यही अनुसार हामी शिक्षामा पनि हरेक गतिविधि गरेर अगाडि बढेका छौँ। र मलाई लाग्छ शिक्षातिर पनि हाम्रो पालिका अलि हामी आइसकेपछि सुधार र गुणात्मक हिसाबमा बढेको जस्तो हामीले महसुस लिएका छौँ। र स्वास्थ्यको कुरा गर्दाखेरि स्वास्थ्य लालझाडी गाउँपालिकामा 6वटा वडा छन्, 6वटामा हामी बर्थिङ सेन्टर लागू गरेका छौँ। र एउटा वार्ड नम्बर 4 अलिकति भूगोलले गर्दाखेरि नदीले बिचमा बगेको हुनाले केही क्षेत्रलाई त्यहाँ पनि एउटा स्वास्थ्य इकाइ राखेर त्यहाँ पनि सेवा दिइरहेका छौँ। र त्यसको सँगसँगै हामीले सरकारले जुन हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूले जुन एकैचोटि नेपालभरि 10 सय 500देखि 1500सम्मको स्थापना शय्याको अस्पतालको स्थापना गर्नुभयो, त्यही अनुरूप हाम्रो पालिका पनि परेको थियो। मेरो पालिकामा 10 शय्याको अस्पताल हामीले सम्पन्नमा समय सम्पन्न गरिसकेका छौँ। र त्यसलाई सञ्चालन गर्नको लागि हामीसँग स्रोत साधन नभएर हामी सञ्चालन ल्याउन सकेका छैनौँ। लगभग 1.5 वर्ष भइसक्यो, अब 2 वर्षमा लागेको छ सम्पन्न भएको। हामी सङ्घीय सरकार, प्रदेश सरकारसँग समन्वय सहकार्य गरिरहेका छौँ र यसै वर्ष सञ्चालन गर्नको लागि लागेका थियौँ, तर सकेनौँ। आउँदो वर्षमा फेरि त्यसलाई हामी सञ्चालन कसरी गर्न सकिन्छ त्यसको लागि लागेका छौँ। र त्यसको सँगै जुन हाम्रो विकट क्षेत्र लालझाडी गाउँपालिका दोँदा नदी माथि मछेली तल दोँदा नदी 1 देखि 6 वटा कुनै अछुतो छैन, सबैलाई छोएको छ। यो दोँदा नदी नियन्त्रण गर्न लागि हामीले आफ्नै पहलकदमी पनि बजेट विनियोजन गरेर केही गरेका छौँ। मलाई लाग्छ सुरु 79 सालमा हामी लगभग 1100 मिटर हामी तटबन्ध गरेका थियौँ। त्यसपछि सानो सानो 60 मिटर 200 मिटर तटबन्ध ठाउँ ठाउँमा गरेका छौँ। यसै वर्ष हामी वार्ड नम्बर 5 मा 2 ठाउँमा तटबन्ध गर्न सफल भएका छौँ। त्यसपछि 4मा र अहिले हाम्रो 3 नम्बरमा पनि 220 मिटर जनता तटबन्ध गरिरहेको छ। त्यसै क्रममा 1 नम्बरमा पनि 850 मिटर तटबन्ध सम्पन्न भइरहेको छ यसै वर्ष। र यसको लागि हामी दीर्घकालीन समाधान गर्नको लागि सङ्घीय सरकार प्रदेश सरकारसँग गरेका छौँ। मलाई लाग्छ यसै वर्ष हाम्रो केही तटबन्धको लागि त्यसबाट बजेट सिलिङ आइसकेको छ त्यो क्रमागतमा र अर्को वर्ष हामी त्यसलाई कार्यान्वयन गर्नेछौँ र यहाँको जनताले केही केही महसुस पाउँछौँ भन्ने कुरा हजुरलाई अनुरोध गर्न चाहन्छु।